Hey, welcome. Just joking. So welcome to Call Kantipur, and we are live here. So guys, we entertain you every day. So as it's Sunday, and you all know that we have something special every Sunday. So as we गर्छौँ the lucky draw. So lucky draw गर्छौँ पनि आज। So guys, welcome to Call Kantipur. This is Srijal and Neelam.
त्यसो अब हाम्रो 7 डेज मध्ये नै सन्डे चाहिँ अब धेरै रिजनले कुरिराख्नु भएको होला। One of the reason is the lucky draw होइन। अब जतिजनाले पनि काठमाडौँ पोस्ट अनि कान्तिपुर डेली चाहिँ सब्सक्राइब गर्नुभएको छ, उहाँहरू चाहिँ आज चाहिँ हेर्नुहुन्छ, ल आज चाहिँ हाम्रो नाम निस्किन्छ कि कसको नाम निस्किन्छ कि भने आजको दिन चाहिँ उहाँहरू चाहिँ पक्कै पनि कुरेर बस्नुहुन्छ, हेर्नुहुन्छ होइन। So yes guys, Sunday we do the lucky draw for कान्तिपुरको करोडपति। सो अब तपाईँहरूले पनि अब कति एपिसोडहरूमा हेरिसक्नु भएको होला, towards the end of episode हामी चाहिँ लकी ड्र गर्ने गर्छौँ। अनि तपाईँहरूले पनि सोचिराख्नु होला कास मेरो नाम पनि आउँथ्यो होला भन्ने। सो त्यो कासलाई रियालिटीमा तपाईँले चाहिँ अब टर्न गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि जस्ट सब्सक्राइब कान्तिपुर डेली र काठमाडौँ पोस्ट, अनि तपाईँहरूले चाहिँ एउटा अब नम्बर पाउनुहुने, जुन नम्बर तपाईँको नाम अनि तपाईँको एड्रेससहित चाहिँ हाम्रो चाहिँ जुन लकी ड्रको चाहिँ ठुलो चाहिँ अब ट्याङ्क रहेको छ त्यसमा चाहिँ आउँछ। And you never know, you could be the next lucky.
So guys, We'll do that in a while, but the main thing that you guys got to do is call us, connect with us.
Lakhpati.
हाम्रो नम्बर्स रहेका छन् 5192002 र 5192003। यो चाहिँ दुईवटा नम्बर्स रहेका छन्। यो दुईवटा नम्बर्समध्ये जुनै पनि सम्पर्क गर्न सक्नुहुन्छ। र धेरैजनाको जिज्ञासा पनि हुन्छ कि विदेशबाट भएको मान्छे चाहिँ कसरी कल गर्ने भनेर। वेल, त्यही नम्बर्समा हाम्रो एरिया कोड हाल्नु 01 +977 डायल गरेर चाहिँ यहाँले चाहिँ हामीलाई फोन गर्न सक्नुहुन्छ। सजिलो छ, सम्पर्क पनि भइरहेको हुन्छ। विदेशबाट विभिन्न दाजुभाइ दिदीबहिनीहरूले फोन गरिराख्नु भएको हुन्छ र खुसी लाग्छ उहाँहरूसँग कुराकानी गर्दा पनि। सो आज पनि केही रमाइलो प्रसङ्गहरू लिएर आएका छौँ र रमाइलो क्वेसन पनि लिएर आएका छौँ। सो त्यही क्वेसन यहाँलाई पिच पनि गर्छौँ हामी एकछिनमा। So meanwhile call us, you guys know what to do. So phone गर्दै गर्नुहोला र फेसबुकमा पनि लाइभ छौँ, त्यहाँ पनि कमेन्ट गर्न सक्नुहुन्छ।
यस, इन केस ल ठिकै छ, आज अल्छी लागेको छ, आज बोल्न मन छैन भने पनि होइन, but you wanna enjoy this show होइन, अब हामीसँग बोल्न मन छैन तर सो चाहिँ हेर्न मन छ भने चाहिँ yes, you can watch us live through our Facebook live, Call Kantipur हाम्रो जुन पेजको नाम रहेको छ त्यसको थ्रु चाहिँ तपाईँ लाइभ हेर्न सक्नुहुन्छ। तर अब धेरैजना मान्छेहरू चाहिँ कुरिराख्नु भएको छ टु टक विथ अस। आज सन्डेमा चाहिँ के चाहिँ कुरा गर्छन् त कल कान्तिपुरको दुईजना होस्टले भनेपछि यस कल गर्नुहोस्। अनि हाम्रो दुईवटा नम्बर्स रहेको छ, one more time 5192002 and 5192003। So दुईवटा नम्बर्सहरू रहेको छ, छिटो छिटो डायल गर्नुहोस्, then you'll get to know कि आज चाहिँ हामी चाहिँ कल कान्तिपुरमा सन्डे स्पेसलमा चाहिँ के चाहिँ कुरा गर्छौँ भनेर है। सो सिक्रेट सन्डेज भनेर हामीले चाहिँ नाम दिएको छ। धेरै कुरा सिक्रेट हुन्छ मान्छेको लाइफमा होइन, कति कुरा हामी सेयर गर्छौँ, कति कुरा हामी सेयर गर्दैनौँ है। सो एउटा secret I would love to know हाम्रो अडियन्सहरू, भ्युवर्स जसले पनि आज कल गर्नुहुन्छ कि उहाँहरूले कहिले हुन्छ नि कुनै ठाउँमा स्निक इन गर्नु भएको छ, हुन्छ नि लुकेर खुसुक्क पस्नु भएको छ कि कुनै ठाउँमा, भनौँ कसैको रुम होला, कसैको अफिस होला होइन। So have you ever done that, sneaking in somewhere? कुनै पनि भनौँ न के काम विशेषले या आउट अफ क्युरोसिटी या हुन्छ कसैले डेयर दिएको थियो तपाईँलाई, ल तैँले चाहिँ हाम्रो स्कुलको प्रिन्सिपलको रुममा गएर तैँले सो एन्ड सो गरेर आउनुपर्छ भने। So lot of reasons might be behind that होइन। सो तपाईँहरूले चाहिँ हुन्छ नि ल त्यो रुममा चाहिँ किन कहिले पनि जानु पाएको छ, आज चाहिँ म खुसुक्क गएर हेरेर आउँछु भनेर त्यस्तो कहिले तपाईँले गर्नुभएको छ भने I would love to know that. So त्यो हामीसँग सेयर गर्न सक्नुहुन्छ, गर्नुहोस्। अब इच्छा छ भने, छैन भने पनि अब कर त छैन, just it's all up to you होइन गाइस। सो जस्ट हाम्रो दुईवटा नम्बर छ, डायल गर्नुहोस् एन्ड सेयर your incident, कहिले त्यस्तो गर्नु भएको छ कि छैन भनेर।
Okay, so we've got Sabin on line. उहाँसँग कुराकानी गरौँ। हेलो, के सबिन, हालखबर?
हेलो। ठिक छ।
ठिक छ है। सो निलमले एउटा प्रश्न सोधिरहेको थियो, सुन्नुभयो कि सुन्नु भएन?
हजुर।
ल निलमले एउटा प्रश्न सोध्छ है त तपाईँलाई।
सबिन, हेलो,
हजुर।
अनि आज अब कति डेज भयो त?
आज 14।
कसरी हिजो मैले के भनेको थिएँ?
त्यही त, काटेर काटेर काटेर।
14। ओके,
ग्याप भएको छ होइन, त्यही पनि मतलब अहिलेसम्म टोटल नम्बर्स भए पनि ल म टोटल नम्बर्स पनि गनिदिन्छु। ल 21 पुऱ्याउनु पर्छ भनेको छु मैले हिजो, किनभने तपाईँको बिचमा ग्याप भएको छ। आज शुद्ध गरेर तपाईँको 15 भयो।
सो अब 21 भनेपछि 6 दिन बाँकी छ गिफ्ट पाउनको लागि।
हो।
सो ल सबिन चाहिँ एकदमै फुल अन एनर्जीको साथ है कल गर्नुहुन्छ every day. So wish you all the luck. So तपाईँको कल चाहिँ हुन्छ नि एभ्री डे लागोस्। सबिन, तपाईँले कहिले हुन्छ नि अब आफ्नो घरमा होस् या स्कुलमा या कतै कुनै रिलेटिभको या साथीको घरमा कहिलेकाहीँ भन्छ खुसुक्क कुनै ठाउँमा पस्नु भएको छ, रुम भनौँ न, हुन्छ नि केही कुरा थाहा पाउनुको लागि, अरू खुसुक्क कहिले कसैको ल्यापटप हेर्नु भएको छ के भने ल यसको ल्यापटपले कहिले पनि हेर्न दिँदैन, यसले के रहेछ भनेर कहिले त्यस्तो खुसुक्क के गर्नुभएको छ कसैले थाहा नपाउने गरेर?
हस् हजुर। मैले थाहा नपाउने गरी कुरा?
लाइक कसैको
होइन, कसैले तपाईँले गरेको काम चाहिँ थाहा नपाउने गरेर खुसुक्क हुन्छ नि, कोही नभएको बेला कसैले तपाईँलाई देखेको छैन, तपाईँ खुसुक्क कसैको
कतै स्निक इन गर्नु भएको छ, कतै चोरी के अरे के लुकेर पस्नु भएको छ कतै? लाइक उसले भन्नु खोजेको चाहिँ अब कहीँ स्निक इन गर्नु भएको छ कि छैन अहिलेसम्म?
छैन, त्यस्तो आजसम्म छैन।
अहिलेसम्म कहीँ पनि स्निक इन गर्नु भएको छैन। कहिले काहीँ दाइ दिदीको कोठामा सुटुक्क छिरेर केही सामान निकाल्ने काम गर्नु भएको छ कि छैन?
अँ छैन, त्यस्तो चाहिँ छैन।
त्यस्तो चाहिँ छैन। है, त्यसो भए म अर्को प्रश्नमा जान्छु है त। सो अहिलेसम्म यहाँले कति पैसा हराउनु भएको छ भन्नुहोस् त? हाइएस्ट अमाउन्ट अफ, कहिलेकाहीँ हामी मिसप्लेस पनि गर्छौँ पैसा, कहिलेकाहीँ गोजीबाट खस्छ पनि, कहिलेकाहीँ हराउँछ पनि होइन।
अँ
अहिलेसम्म कति पैसा हराउनु भएको छ यहाँले?
हाइएस्टमा चाहिँ आजसम्म धेरै हराएको छैन, त्यही 20-30 रुपियाँ हराएको छ।
20-30 रुपियाँ हराएको छ। कसरी हरायो थाहा भयो कि थाहा भएन त्यो पनि?
त्यही गोजीबाट अरू पैसा झिक्दाखेरि खस्यो 20-30 रुपियाँ।
ओके।
त्यो स्कुलमा के अरे टिफिनको लागि पैसा थियो कि कसैले दक्षिणा दिएको थियो कि?
होइन, वर्तमानको पैसा थियो।
ए, वर्तमानको पैसा थियो।
अँ।
सो दक्षिणा पाउनु भएको थियो तपाईँले, अनि त्यो चाहिँ हरायो।
अनि अँ।
अनि अहिलेसम्म एकदमै ठुलो रकम कति पैसा भेटाउनु भएको छ? कहिलेकाहीँ लक्कीली पैसा भेटाइन्छ नि बाटोतिर वा कतैतिर होइन, मम ड्याडीको रुमतिर भेटायो भने त मम ड्याडीकै पैसा हेर्नुहोस् त्यो होइन।
भेट्टाएको। अँ। अँ।
मम ड्याडीको रुम बाहेक बाटोतिर कतैतिर अनएक्सपेक्टेड ठाउँतिर कतातिर भेटाउनु भएको छ अहिलेसम्म पैसा?
अँ, भेट्टा छ।
कति कति?
ठुलो रकम भेटा छ। 500 भेटाएको थियो एकचोटि।
500 भेटाउनु भएको थियो।
500।
राख्नुभयो कि कसैलाई दिनुभयो?
अँ, ग्रान्ड फादरलाई दिएँ मैले।
ओहो, आफै किन नराख्नु भएको त पैसा?
कहाँ अब होइन, अब त्यत्रो पैसा किन वेस्ट गर्नु भनेर।
अनि एकछिनको लागि मनमा लोभ आएन?
हजुर।
ल, एकछिनको लागि मनमा लोभ आएन भने, सरी,
पैसा आफै चलाउँछु जस्तो लागेको थियो कि थिएन त्यो पैसा? लाइक हजुरबालाई दिनुभन्दा पनि बरु म आफै खर्च गर्छु जस्तो लागेको थियो कि थिएन पैसा भेट्दाखेरि?
अँ, त्यस्तो लागेको चाहिँ थियो, तर पछि।
पछि चाहिँ भेटाउँछ भनेर डर लाग्यो क्या हो, यत्रो पैसा तेरो खल्तीमा कहाँबाट आयो भन्छ भनेर। अनि होइन, अनि के कारणले दिनुभयो त तपाईँले?
होइन होइन, त्यस्तो त्यस्तो होइन।
के सोच्नु? एकछिन त तपाईँको मन पनि लोभ्या रहेछ, 500 छ है, सो त्यो चाहिँ यसो मेरो पकेटमा राख्न पाए क्या रमाइलो हुन्थ्यो, एकछिन त आएको रहेछ मनमा।
अँ।
तर पछि तपाईँले के चाहिँ सोचेर चाहिँ आफ्नो हजुरबुवालाई चाहिँ दिनुभयो त पैसा फिर्ता?
होइन, अब दिएँ, अब के अरे बाले राख्नुहुन्छ, बा दिइरहनुहुन्छ मलाई पैसा होइन, त्यही भएर अब मैले राखे पनि बाले राखे पनि एउटै हो भन्ने गरेर चाहिँ।
एउटै हो, सेफ डिपोजिट जस्तो हो होइन। हजुरबाले पछि मन लाग्यो भने माग्न पनि मिल्यो,
सो you guys are फ्रेन्ड्स हो?
अँ।
सेफ डिपोजिट भनौँ न अहिले होइन त। अलराइट सबिन, अहिले हामी छुट्टिन्छौँ, फोन गर्दै गर्नु होला है त। Bye.
हस्, bye bye.
So guys, keep calling us. Numbers are 5092002 र 5092003. The reason we're talking about money here is because एउटा स्टोरी थियो जुन चाहिँ अलिकति अनयुजुअल स्टोरी पनि छ र यस्तो चाहिँ धेरैजनाको घरमा भएको इन्सिडेन्टहरू पनि छ होला, like where you have lost your money or money च्यातेको वा बिग्रेको। कहिलेकाहीँ कस्तो सिचुएसन हुन्छ भने सानसानो नानी बाबुहरूले पैसामा मन परी केर दिने, कहिले च्यात दिने हुन्छ नि पैसा भेट्टाएर, अर एल्स केही इम्पोर्टेन्ट सामान कहिलेकाहीँ आफ्नो पेटहरूले खाइदिने, कहिलेकाहीँ पैसा पनि खाइदिन्छ, कहिलेकाहीँ एकदम महँगो जुत्ता हुनसक्छ जुन चाहिँ पेटले खाइदिएको हुनसक्छ, अर एल्स विभिन्न कारणवश केही सामानहरू बिग्रेको पनि हुनसक्छ, भेरी भ्यालुएबल थिङ्सहरू हुन्छ नि। So yes, we can talk about that too. So त्यस्तो इन्सिडेन्ट हामी सबैको लाइफमा काहीँ न काहीँ केही न केही भइ नै रहेको हुन्छ होइन। सो नजानिकन अरू व्यक्तिहरूले चाहिँ भेरी इनोसेन्ट भएको कारणले गर्दाखेरि चाहिँ सामान बिगारिदिएको सिचुएसन्सहरू पनि छन् होला, पैसा हराएको सिचुएसन्स पनि छ होला यहाँको, वेराज पैसा भेटाउनु भएको पनि छ होला, एन्ड बिङ लक्की केही जित्नु भएको पनि छ होला सायद होइन। So we all love free money, everybody loves free food, everybody loves free thing, र त्यसमाथि पैसा हो भने त we are more welcoming and we are very happy when it's free money.
Yes, अब तर फ्री मनी भनेको कहिलेकाहीँ बाटोमा अब यस्तो पैसा झरेको हुन्छ, देखिरहेको हुन्छ होइन, तर कस्तो त्यतिखेर चाहिँ कस्तो फिल हुँदो रहेछ भने पैसा छ होइन, समात्ने कि नसमात्ने, कसैले त्यो पैसा समातिरहेको हेरिरहेको छ कि आफूलाई भनेर त्यो फिलिङ चाहिँ हुँदो रहेछ। मलाई चाहिँ भएको छ त्यस्तो होइन। सो धेरैचोटि मैले के गरेको छु भने अब जस्तै मसँग कोही छ भने चाहिँ अर्कालाई समात भनेको छु कि होइन, आफूलाई चाहिँ कस्तो फिलिङ ल हुन्छ नि, नचोरेको न कि यत्तिकै भने अर्काको पैसा हो भन्ने थाहा छ नि त, यसो टिप्दा कसैले हेरेर ऊ त्यसले हेरेर पैसा भेटेर टिपक्क टिपेर खुसुक्क खल्तीमा हालेर गयो भन्छ होला भनेर। सो त्यो अक्वर्डनेसले गर्दा ल त समातेँ म अगाडि जान्छु भनेर त्यस्तो धेरैचोटि भएको छ।
च्याप्प समातेर गोजीमा नहालेर फटाफट नहोइन, नाटक हुन्छ केटीहरूको। एनिवेज, सो यतिखेर सुमन हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो
हेलो।
सुमन, के छ हालखबर?
ए हजुर, एकदम ठिक छ। हजुरलाई ठिक छ?
एकदम ठिकठाक छ, ठिकठाकै छ भने अलिअलि रुगा लागिरहेको छ, बट अल गुड।
अनि सुमनजी,
हजुर हजुर हजुर
कहिले तपाईँलाई सुगमजी, सरी सुगम, सुगम र हजुर
हजुर, शुभम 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 पन्त।
सुगम पन्त, झन्डै सुगम पोखरेल होइन रहेछ
हजुर, सुगम पोखरेल भन्दा नि हुन्छ।
है। सुगम पोखरेलको फ्यान हो कि होइन तपाईँ?
एकदम हो, एकदम हो।
बिग टाइम है, नाम मिलेर पनि होला अलिअलि।
हजुर एकदम, हजुर एकदम। मलाई सुगम पोखरेल चाहिँ एकदमै मनपर्ने गायक चाहिँ हो।
हजुर, हाम्रो पनि।
अनि अस्ति अस्ति चाहिँ सुरज सिंह ठकुरीको उहाँ सरको कार्यक्रममा आउँदाखेरि चाहिँ त्यो सो हेर्दाखेरि पनि मलाई एकदमै चित्त बुझेको थियो कि उहाँले चाहिँ त्यो जसरी आफूलाई ओभरकम गराउनु भयो अनि जसरी त्यो आफूलाई रिभाइज गरिरहनु भएको छ, त्यो एकदम मन परेको थियो चाहिँ मलाई त एकदम।
हजुर हजुर,
उहाँको चाहिँ पहिलेदेखि नै फलो गर्दै आएको कि उहाँ सानो सानो कुराहरू
एकदम इन्सपायरिङ लाग्यो उहाँको कुराहरू।
है
एकदम एकदम मलाई चाहिँ एकदम मन परेको थियो त्यो सो नै मन
है, जुन उहाँको स्टोरी रहेको छ एकदमै इन्सपाइरिङ छ सबैजनाको लागि पक्कै पनि।
एकदम।
सो सुगमजी, कहिले हुन्छ नि out of curiosity, out of fun, रमाइलो गर्नको लागि या केही काम विशेषले या कहिले हुन्छ एकदमै उत्सुक भएर के होइन, कहिले कुनै ठाउँमा यसो लुकेर पस्नु भएको छ खुसुक्क कसैले थाहा नथाहा पाउने गरेर?
हजुर हजुर, त्यस्तो ठ्याक्कै त खुसुक्कै पसेर चाहिँ होइन, तर झुकेर चाहिँ हेरेको चाहिँ छ।
के चाहिँ हेर्नुभयो सर त्यस्तरी झुकेर तपाईँले?
ओके, झुकेर।
झुकेर हेरेको भन्दा नि अब त्यो यतिकै ल्यापटप चलाउँदा चलाउँदै हेरेको भनौँ न।
हजुर,
के हेर्नुभयो तपाईँले?
के चाहिँ हेर्नु?
मैले दाजुको एउटा म्युजिक भिडियो चाहिँ हेरेको थिएँ, अनि त्यो म्युजिक भिडियो चाहिँ मैले बाहिर हेर्न पाएको थिएन, अनि त्यो रिलिज पनि भएको थिएन।
ए अनि दाजुको चाहिँ म्युजिक भिडियो त्यसो खुसुक्क हेर्नुपर्ने म्युजिक भिडियो कस्तो रहेछ त त्यस्तो?
अह
होइन, कस्तो त्यस्तो भन्दाखेरि पनि यतिकै ल्यापटप चलाइरहेको थिएँ, रिलिज चाहिँ भएको थिएन।
अह ए ओके,
अनि त्यो ल्यापटप चलाउँदा चलाउँदै न्यू रिलिजिङ भनेर यसरी लेखेको थिएँ, अनि त्यो चाहिँ हेर्दाखेरि चाहिँ ए ल हेरेँ जस्तो भएको थियो क्या मलाई चाहिँ।
हजुर,
भनेपछि जुन चाहिँ अरूलाई देखाइएको थिएन, एकदमै सिक्रेट राखिराखेको थियो, केही दिनपछि कस्तो लाग्यो त्यतिखेर पहिलो नजरमा त्यो म्युजिक भिडियो हेर्दाखेरि कस्तो लागेको थियो तपाईँलाई?
सिक्रेट चाहिँ राखिराखेको थिएँ। हजुर हजुर, फर्स्ट टाइम हेर्दाखेरि चाहिँ रमाइलो लागेको थियो मलाई चाहिँ।
अनि पछि चाहिँ रमाइलो लागेन?
होइन, पछि पनि रमाइलो लाग्यो, तर फर्स्ट टाइम हेर्दाखेरि त्यस्तो टुक्क हेर्दाखेरि चाहिँ त्यो डर पनि हुन्छ नि त, अब त्यस्तो आफू सानै भएको बेलामा चाहिँ।
अह अह हो, थाहा पाइहाल्यो भने अब नहेर भने नचला भन्ने कुरा झन् त्यही नै चलाइराखेको छ होइन, अभियसली त्यो हुन्छ।
अनि हजुर हजुर,
सो अर्को प्रश्न के छ भने यहाँले अहिलेसम्म पैसा कति हराउनुहुन्छ भन्नुहोस्, अहिलेसम्म कति रकम हराउनु भएको छ यहाँले?
होइन म एकदम सेफ नै हुन्छु प्रायः जसो चाहिँ, तर आक्कल झक्कल चाहिँ नहराउने चाहिँ होइन, हराउँछ नै।
कहिलेकाहीँ अब मिस्टेकली हुन्छै हुन्छ, एक्सिडेन्ट्स हुन्छन् होइन, कहिलेकाहीँ गोजीबाट के सामान निकाल्दाखेरि पैसा झरिरहेको हुन्छ, कहिले हराइराखेको पनि हुन्छ होइन।
हजुर हजुर,
अहिलेसम्म कति रकम हराउनु भएको छैन सबभन्दा ठुलो?
मैले सायद I think 500 जति नै हराएको छ, एटिएममै हराएको छ कि फेरि त्यो पनि 500।
500।
एटिएममै झार्नुभयो, जहाँबाट पैसा निकाल्नु त्यहीँ झार्नुभयो।
त्यही एटिएम पनि त्यहीँ छोडेर आएछ कि फेरि मैले त्यो।
ए ल सुगमजी, कसरी त्यत्रो ठुलो केयरलेस
ओ that's bad.
होइन फेरि
गर्न सक्नुभयो तपाईँले? पैसा पनि झार्नुभयो, एटिएम के हतारमा हुनुहुन्थ्यो तपाईँ?
एकदम म हतारमै थिएँ, त्यो हतारको काम लतार
अह
ए है, गर्लफ्रेन्डले कुरिरहेको थियो, फोन गराए गरे गराए गरे गरिरहेको थियो, पख न पख म आइहाल्छु भनेर हतारमा हुनुहुन्थ्यो होला है।
जस्तो भयो। अनि होइन त्यस्तो हतार भन्दा नि छिटो छिटो जानुपर्छ भन्ने चाहिँ थियो, अनि त्यो हतारको काम लतार जस्तै भयो।
अहिलेसम्म अनि कोही रकम भेटाउनु भएको छ बाटोमा? एकदम ठुलो रकम कति पैसा भेटाउनु भएको छ यहाँले?
ठुलो रकम, धेरै ठुलो रकम त होइन, तर 200 250 जति चाहिँ भेटाएको छ मैले चाहिँ।
कहाँ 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 भेटाउनु भएको थियो भन्नुहोस् त, सुनाउनुहोस्।
म लैनचौर जाने बाटोतिर चाहिँ मैले भेटाएको थिएँ।
2-4 दिन त त्यही बाटो घुम्नु होला त्यसपछि त।
अनि सुगमजी, पैसा देख्ने बित्तिकै स्याट्ट टिपिहाल्नु भयो कि के गर्नु, एकछिन कुर्नु भयो कि कसैले मलाई हेरिरहेछ कि भनेर
हजुर, म होइन मैले पछाडि पनि हेरेँ, अगाडि पनि हेरेँ, अनि कोही पनि कोही
है? त्यो युजली त्यस्तो हुन्छ नि है, आफ्नो अगाडि पैसा देखाएको छ ल के गरौँ गरौँ, समातौँ कि नसमातौँ, कसैले हेरिरहेछ कि मलाई होइन।
एकदमै एकदमै। अनि त्यो पनि समातिहालेँ फेरि, अब मैले छोडेर गएँ नि अर्कोले चाहिँ समात्छ नै हुन्छ।
अनि do you remember त्यो पैसाले के गर्नुभयो तपाईँले पाएको पैसाले?
मैले चाहिँ के गरेँ भन्दा मैले प्र्याक्टिकलको सामान चाहिँ किनेको थिएँ।
प्र्याक्टिकलको सामान है।
Alright.
हजुर
युजली भनिन्छ नि है, पाएको पैसा चाहिँ धेरै बेर आफूसँग राख्नु हुँदैन रे, छिटो छिटो खर्च गरिहाल्नुपर्छ भनेर है।
हजुर, हजुर हजुर, एकदम।
So yes, okay Sugamji, thank you so much for calling and sharing your story. एकदम रमाइलो स्टोरी रहेको रहेछ तपाईँको है। So next time be very careful, कहिले पनि एटिएम गइराख्नु भएको बेला पैसा हराए ठिकै छ, एटिएम कार्ड चाहिँ नछोड्नु होला फेरि है त।
Okay, thank you very much.
okay,
Alright, Sugam, thank you so much for calling. Bye bye. So guys, the reason we're talking about money is because इन्डियामा एउटा काम भएको थियो, त्यो बदल्न लाग्थ्यो, अब एकछिन बताउँछु। त्यतिखेर जमान सिंह हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गर्छौँ। हेलो,
हेलो, नमस्ते हजुर।
नमस्ते सर, के छ हालखबर?
नमस्ते,
हालखबर एकदम राम्रो छ हजुर।
अनि हिजो शनिबार कस्तो बित्यो त सर?
त्यो शनिबार त भयो नि बिजी।
बिजी हुनुभयो?
बिजी? ओहो, के भएर बिजी हुनुभयो त सर तपाईँ?
म बारीमा बिजी हुन्छु।
ल ठिक छ, ल जेस प्रोडक्टिभ डे भएछ कि राम्रै काममा बिताउनु भएछ शनिबार चाहिँ होइन?
ओके,
हजुर हजुर
अनि जवानजी, खास
ल
हजुर।
शनिबार त भनौँ न अब कामलाई एकछिन साइडमा राखेर अलिक थकाइ मार्ने दिन होइन र भने?
त्यो त हो, भए पनि हिजो मेरो अलिकति काम थियो बारीमा।
हजुर, जस एकदमै काम आइपऱ्यो अनि त्यसलाई चाहिँ अब हामीले चाहिँ अब हुन्छ नि एकछिन इग्नोर गर्न मिलेन, गर्नै पर्यो।
हजुर हजुर
अनि जमानजी,
हजुर।
अहिलेसम्म कहिले बाटोमा पैसा भेटाउनु भएको छ?
पैसा भन्नुभयो?
हजुर, कहिले हुन्छ नि बाटो यस्तै जाँदै गर्दा झट्ट हेर्दा ल
अह पैसा हुनसक्छ, सुन हुनसक्छ, चाँदी के गरे कहीँ भेटाइन्छ नि सिक्री सिक्री पनि।
1000 रुपियाँको नोट छ अरे अगाडि,
मैले 1,80,000 भेटेको थियो, तर दियो त्यो मान्छेलाई।
कति?
1,80,000।
हजुर,
1,80,000 भेटाउनु भएको थियो। कहाँ भेटाउनु भएको थियो यसरी पैसा बताउनुहोस् त।
गाडीबाट खस्यो रहेछ, त्यो पैसा पेमेन्ट गर्नु लागि पुग्यो रहेछ त्यसले।
अँ
हजुर,
अँ
उसले ऊ रुला जस्तो भइरहेको थियो, मेरो पाल दियो हो मलाई।
दिनुभयो।
होइन होइन, पैसा चाहिँ कहाँनिर खसाएको थियो, कसरी भेटाउनु भयो, त्यो मान्छेलाई कसरी भेट्नु भयो? फेरि
त्यो गाडी भन्दा अलि बाटो निरै भनौँ न,
बाटोनिर एउटा झोला खसिरहेको थियो कि के खसिरहेको थियो?
त्यसको झोला सानो झोला खसेको थियो,
हजुर
सानो झोला खसेको थियो अनि झोला खोलेर हेर्नुभयो पैसा थियो भित्र। अनि त्यसपछि
त्यो मणिक भन्ने झोला थियो त्यो
हजुर।
अँ
भालाको खसेछ।
अनि जमानजी खोल्नुभयो, पैसा देख्नुभयो, आँखा तिर्मिरायो कि तिर्मिराएन एकछिन?
हजुर, मलाई केही पनि लागेन। हेर्नुहोस्,
केही पनि भएन। यस्तो हेर्नु त पुरा हजारै हजारको नोट छ, 500 नै 500को नोट छ टन्न है। एकछिनको लागि के फर्स्टमा के सोच आयो तपाईँको दिमागमा भन्नुहोस् त? तपाईँले यदि सम्झिनुहुन्छ त्यतिखेरको अब समय भनेपछि फर्स्टमा चेन खोलेर पैसा देख्न साथ के चाहिँ आयो तपाईँको दिमागमा? ल भन्नुहोस् त।
मलाई पैसाले त्यति साह्रो लाग्दैन, यो लाख लाख भन्नेलाई चाहिँ मलाई लाग्दैन। त्यस्तै हो 8-9 करोड भनेदेखि अलिकति
है, चान्चुन रहेछ नि त त्यो त, 1,80,000 भने त।
सरलाई 1 करोड पनि होइन, 5 लाख पनि होइन, यतिमा त आएकै जाँदैन सरको।
होइन। मलाई त 9 करोड 10 करोड भन्यो भने त ए पैसा रहेछ भन्ने हुन्छ।
एक
भनेपछि 9 करोड 9 लाख 99999 भयो भने राख्नुहुन्न तपाईँ।
हजुर, लाखलाई त म त्यो साह्रो गन्दैन। हेर्नु,
हेर्नुहोस् 9 करोड होइन
हजुर, 9 करोड त्यस्तै 10 करोड।
के अरे 99 लाख 99 हजार भयो भने राख्नुहुन्न।
हजुर, त्यस्तो चाहिँ म पैसा भन्छु।
त्यस्तो
1 रुपियाँ कम भयो भने राख्नुहुन्न तपाईँ त्यो पैसा।
हजुर,
10 करोडमा 1 रुपियाँ कम छ भने पनि राख्नुहुन्न यहाँ।
मलाई त्यो 10-12 लाख त त्यो नेपाल ब्याङ्कमा राखेको जस्तै लाग्दैन।
ए सर 10-12 लाख भने होइन क्या, मानौ बाटोमा तपाईँले 10 करोडको ठुलो ब्रिफकेस भेट्टाउनु पऱ्यो, ठुलो ठुलो सुटकेसै छ अरे, तर त्यहाँनिर 1 रुपियाँ कम छ अरे 10 करोड हुनलाई, राख्नुहुन्न त्यो पैसा।
करोडको कुरा गरे के, करोडको
सुन भनौँ भने म त्यही हो, त्यो सानो चान्चुने सुन जस्तै लाग्दैन मलाई त। त्यही हो, 7 किलो 8 किलो 9-10 किलो।
खै हामीले नबुझायो कि तपाईँले नबुझ्नु भयो, यहाँ बुझ्नै सकेन यहाँ कुरा त।
के अरे जमानजी त पुरै कुबेरै हुनुहुन्छ क्या, शान्तिनो त आँखै लाग्दैन रहेछ।
म त्यस्तो चाहिँ नभनौँ, हेर्नुहोस् चाहिँ हो।
होइन, तपाईँले भन्नुभयो नि त 1 लाखहरू त मलाई त्यस्तो केही लाग्दैन, करोडको कुरा हो भने चाहिँ ठिक हो भनेर भन्नुभयो नि त।
Yeah, it's a good joke. So anyways, अहिलेसम्म कति रकम हराउनु भएको छ त यहाँले?
हजुर
चाहिँ भेटाउनु त निकै ठुलो राशि भेटाउनु भएको रहेछ, धनराशि यहाँले फिर्ता पनि दिनुभएछ, निकै राम्रो काम गर्नुभएको रहेछ। अहिलेसम्म तपाईँको हातबाट चाहिँ कति पैसा हराउनु भएको छ यहाँले?
हजुर,
अहिलेसम्म कति पैसा हराउनु भएको छ कि यहाँले?
मेरो खै त्यस्तै 4-5 लाख जति हराएको थियो।
कति?
4-5 लाख।
4-5 लाख
ओके
4-5 लाख क्यासै हराउनु भएको यहाँले?
एउटा बिजनेसमा हिँडेको थियो, त्यही बेलामा 4-5 लाख चाहिँ हराएको थियो।
हजुर। अनि
के झोलै हराएको?
झोलै,
पैसाको झोलै हराउनु भएको यहाँले 4-5 लाख रुपियाँको?
हजुर, त्यही झोलो भन्नु त्यही मनी ब्याग।
अनि कसरी हराउनु भयो त्यो 4-5 लाख रुपियाँको झोला, भरिएको झोला?
त्यही साथीहरूसँग गफ गरिरहेको थियो, कुन चाहिँले उडायो कुन चाहिँले उडायो।
ओ
ओ ल, साथीले नै उडाइदियो होइन त?
पछि भेटाउनु भएन, प्रहरीमा कम्प्लेन पनि गर्नु भएन कि क्या?
हजुर हो हजुर, त्यस्तै पऱ्यो, अब के गर्ने,
हुन फेरि।
तपाईँको त आँट त धर नि, त्यत्रो रकम हराएर पनि प्रहरीमा नभन्नु, खोजपुछ नगर्नु, एटलिस्ट प्रहरीमा भन्नुभयो कि त भेटाउनु हुन्थ्यो कि पैसा सायद यहाँले।
भेट्टाएन हजुर, पैसा जस्तो चिज हराइसकेपछि भेट्टाएन आफूले त।
त्यही पनि कोसिस त हो नि होइन। अब एकचोटि हराइसकेपछि त पाउने आश त निकै नै कम हुन्छ। हेर्नु जहिले पनि जेसुकै सामान हराउँ होइन, अब पाउने आश त निकै नै कम भइरहेको हुन्छ। त्यसमाथि पनि यति ठुलो धनराशि भइसकेपछि त प्रहरीकोमा गए हुन्थ्यो नि त सर।
तर त्यो मान्छेले जग्गा पनि किन्यो मसँग हराएको पैसाले।
अनि तपाईँलाई त्यो पनि थाहा छ तपाईँको पैसाले तपाईँसँग जग्गा किनेको छ भनेर?
होइन, त्यो पनि थाहा छ। मैले 4-5 लाखको कुरो के हो र भएको भनेर मैले त्यसलाई केही जस्तो पनि गरेन।
यस्तो गर्नुहोस् न त, सुन्नुहोस् न, मलाई होइन भोलि तपाईँले यसो 10 लाख रुपियाँ जति पठाइदिनुहोस् न यार।
10 कट्टा जग्गा किनेछ।
जमानजी, त्यति त तपाईँलाई के हो र यार, 10 लाख पठाइदिनुहोस् न मलाई।
जमानजी, तपाईँ त एकदमै ठुलो टुडी खेल्दै चाहिँ मनको मान्छे हुनुहुँदो रहेछ। 4-5 लाख रुपियाँ हराउँदा पनि अब थाहा छ कसले लगाएको छ, त्यही पैसाले तपाईँसँग जग्गा किनेको छ, त्यही पनि केही गर्नुहुन्न त्यो मान्छेलाई। तपाईँ त एकदमै ठुलो मान्छे, धनको पनि धनी मनको पनि धनी हुनुहुँदो रहेछ तपाईँ त।
धनी चाहिँ होइन, म मनको पनि धनी होइन, धनको पनि धनी होइन। के भनेदेखि म मनमा सोध्छु मर्दाखेरि केही पनि लाँदैन,
गफाडी।
गफको धनी हो क्या हो?
तपाईँ गफाडी हो त्यसो भए।
त्यही सोध्छु म।
ल जमानजी, खुसी लाग्यो यहाँसँग कुराकानी गरेर। सो अहिले हामी छुट्टिन्छौँ है त। सो अझै धेरै धनराशि कमाउनुहोस्, अझ धेरै मिहिनेत गर्नुहोस्, जति यहाँको हराएको छ त्योभन्दा बेसी कमाउनु होला।
हस् हस्।
तर हराउनु चाहिँ नहराउनुहोस् है त।
How don't people complain when you lose त्यत्रो अमाउन्ट अफ मनी, होइन? सो अब होला पनि, अब खोइ परिस्थिति केही थियो कि उहाँको आफ्नै बताउनु चाहनु भएन कि त्यो आफ्नो ठाउँमा छ।
And welcome back guys, this is Call Kantipur.
Welcome back.
So के छ त हालखबर? अब फर्स्ट ब्रेकपछि हामी आइसकेका छौँ। सो यतिन्जेल हेरेर कतिको रमाउनु भयो अनि तपाईँले अघि हामीहरूले राखेको प्रश्नहरूको चाहिँ उत्तर दिनलाई कतिको एक्साइटेड हुनुहुन्छ? सो त्यसको लागि dial our numbers 5192002 and 5192003। So दुईवटा नम्बर्सहरू रहेको छ, जुन नम्बर तपाईँलाई मनपर्छ त्यही नम्बर डायल गर्नुहोस् and give us a call and share your incident. अहिलेसम्म त्यस्तो भएको छ कि छैन तपाईँहरूसँग भने, कहिले पैसा भेटाउनु भएको, पैसा हराउनु भएको, रुने मन हुन्छ, रुने मन लाग्ने गरेर कहिले पैसा हराउँछ, कति धेरै पैसा ला मेरो छ नि, कस्तो यस्तै रुने।
तिमीले हराएको छौ कि छैन अवसर पैसा? कति हराएको छौ?
मैले 6000
Okay, that is pretty big amount.
यस्तो अब रुने कि पैसा खोज्न जाऊँ कि के गरौँ, त्यो पनि यस्तो के अझ होइन, दक्षिणा पाएको पैसा के, you can imagine मेरो चित्त दुखेर पित्त मात्र फुट्न बाँकी थियो गाइस। सो त्यो हुन्छ नि टाइम म कहिले पनि बिर्सिन सक्दिनँ। सो एउटा सबैजनालाई म एउटा के चाहिँ प्रिकसन भन्न चाहन्छु, कहिले पनि पैसा तपाईँलाई कसैले दिएको छ भने सट्ट तपाईँ आफ्नो वालेटमा राख्नुहोस्, ब्यागमा, पर्समा, कहिले पनि आफ्नो प्यान्टको पकेट्सहरूमा चाहिँ नराख्नु। त्यतिखेर के भयो भन्दाखेरि ठ्याक्क अनि मेरो अब बुवाले चाहिँ मलाई दक्षिणा दिनुभएको थियो, अनि म चाहिँ ठ्याक्क निस्किरहेको थिएँ बाहिर, अनि हतार हतार के समातेर प्यान्टको पछाडिको पकेटमा राखेको छु। सर र स्कुटीमा गएँ, अब त्यो बस्दा त्यो राम्रोसँग अब राखिन छ होइन, यस्तो डल्लो परेको थियो एउटा एउटा हजार हजारको नोट होइन, अनि त्यो कतिखेर कहाँ खस्यो, अनि त्यो जुन ठाउँमा जानुपर्ने त्यहाँ पुगिसकेपछि झसक्कमा सम्झेँ, ला मलाई त्यो बुवाले पैसा दिनुभएको थियो भने पछाडि हात छाम्छु छैन पैसा। अब त्यहाँ म त्यो काममा जाने कि एकछिन हुन्छ नि नरमाइलो फिल गर्ने कि रुने कि के गर्ने के गर्ने। So guys whenever you get money चट्ट समातेर वालेटमा हालिहाल्नुहोस्, मेरो जस्तो situation नहोस्।
Alright, yeah, alright, there's a very nice message by Udip. So उदीपले के भन्नुहुन्छ नि, ज्योतिषले भाग्य राम्रो छ भन्थे तर आजसम्म ल्याक्टो चक्लेटको खोलभित्र ढुङ्गा भेटिएको छु रे। ओके, सो ल्याक्टो चक्लेट पनि भेट्नु भएको रहेछ, त्यसभित्र ढुङ्गा भेट्नु भएको रहेछ, अर्काले फ्यालेको थियो भने प्र्याङ्क गर्नलाई भेट्नु भएको रहेछ। Well happens at times, well होइन, सो त्यस्तो भइ नै रहेको हुन्छ र इन्सिडेन्ट्सहरू विभिन्न खालको इन्सिडेन्ट्सहरू भइरहेको हुन्छ, विभिन्न तरिकाले पैसा हराइरहेको हुन्छ। सो या उसले 6000 हराएर रहेछ, मैले अलमोस्ट 24 हो कि 25,000 हराएको छु मैले।
म त्यसो भए मलाई त निन्द्रै लाग्थेन होला।
होइन, मेरो के भयो भने ब्यागबाट कसले निकाल्दै थियो I have no idea होइन। So I talk about this later. So जापानबाट एकजना कल आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो रोशनजी,
हेलो।
हजुर रोशन, के छ हालखबर तपाईँको?
हजुर, सब ठिकठाक छ।
सन्चै हुनुहुन्छ?
सब ठिकठाक? हेलो रोशनजी, हजुर, अनि जापानको बसाइ कति वर्ष पुग्यो तपाईँको?
हजुर। हजुर हजुर, सुनिरहेको छु। हजुर। मेरो बसाइ लगभग लगभग अहिले 8-9 वर्ष भयो।
8-9 वर्ष भइसक्यो। सो
आरिगातो गोदाइमास,
हजुर।
हजुर, अनि
मलाई भन्न भने त त्यही आरिगातो गोदाइमास भन्नु मात्र आउँछ मलाई।
जापानिज मजाले आउँछ अब तपाईँलाई जापानिज भाषा
जापान बसेपछि अब जापान आउनु पऱ्यो नि।
है, अब मजाले जापानिजमा बोल्न सक्नुहुन्छ। अनि रोशनजी है, अब नेपालको कुरा गरौँ, जापानकै कुरा गरौँ है, कहिले हुन्छ नि पैसा हराउनु भएको छ?
हजुर। पैसा मैले हराएको भनेको त्यस्तो हराएको चाहिँ छैन। एकचोटि यहीँ बस्दै फेरि एकचोटि पार्टी भएको थियो।
अनि हजुर पार्टी भएको थियो, अनि पार्टीमा के भयो?
अनि पार्टी भएको बेलामा यसै हल्का झ्यापझ्याप भइरहेको थियो। अनि त्यति बेला अब त्यो भेन्डिङ मेसिनमा अब भनौँ न पैसा चाहिँ अब 10,000 चाहिँ हालिएको थियो भनौँ न।
हजुर
भेन्डिङ मसिनमा पैसा के गर्नुभयो?
अब त्यो भेन्डिङ मेसिनमा जुस खान खोजेको, जुस पिउन खोजेको, अनि त्यति बेला अब 10,000को नोट हालिएछ कि।
हजुर,
ओके, सो धेरै रकम हालिएछ।
हजुर हजुर, त्यो चाहिँ क्या अब त्यो हल्का झ्याप भएर।
अनि त्यो कुरा चाहिँ तपाईँले त्यतिखेरै सम्झिनु भयो कि अर्को दिन सम्झिनु भयो
होइन, अब भोलिपल्ट फेरि अब यसो त्यहाँ सुपर मार्केटतिर अब यसो सामान किन्नु जान लागेको, पैसा निकाल्दाखेरि पैसा छैन।
है?
अनि त्यो पैसा मैले कहाँ खर्च गरेँ?
अनि त्यसपछि बल्ल याद भयो नि।
ओके, सो सुन्नुहोस्, अहिलेसम्म पैसा चाहिँ भेटाउनु भएको छ कि छैन?
हजुर अँ, मैले पैसा चाहिँ भेटाएको छैन,
अहिलेसम्म भेटाउनु भएको छैन। सानो रकम 1 रुपियाँ 2 रुपियाँ भेटाउनु भएको छैन।
भेटाएको छैन।
ओहो, ओके
एक रुपियाँ 1 रुपियाँ 2 रुपियाँ त्यस्तो भेटाइ होला सायद।
1 रुपियाँको त्यो चाहिँ कोइन चाहिँ भेटाउनु भएको छ होला। हो
खासै म त्यो चाहिँ याद भएन।
ओके। सो सुन्नुहोस् न, म निलमलाई एउटा शब्द भन्छु, कतिको ठिक लाग्छ तपाईँलाई भन्नुहोस् है त जापानिजमा।
तपाईँको एकदम एकदम के क्लियर आएकै छैन कि, बुझ्नलाई एकदम गाह्रो भयो मलाई।
सुन्नुहोस् न, निलम बाका हो,
कसरी कसरी?
निलम बाका हो भन्ने सोधेँ मैले तपाईँलाई।
ए बाका हो,
हो,
रोशनजी,
बाका हो, अँ बाका हो।
रोशनजी, अब त्यसको मिनिङ बताउनुहोस् त, म सृजललाई पिट्न तयार हुन्छु।
ल पिट्नुहुन्छ?
हजुर, पिटिहाल्छु नि, यत्रो ज्यान छ।
अर्थ बताइदिनुहोस् न त अब।
ल ल बताउनुहोस्, ल बताउनुहोस् बताउनुहोस्, म सृजललाई पिट्न तयार छु।
ल ठिक छ त्यसो भए। त्यो ल त्यसैले एक पद गरेर बाका, बाका भनेको गधा हो,
हजुर,
बाका भनेको चाहिँ गधा हो।
मैले हो भनेको थिएँ, उताबाट हो भनिराख्नु भएको छ त।
सृजलले छ नि जहिले हुन्छ नि उसलाई कसरी हुन्छ नि मेरो हुन्छ नि मजाक उडाउनु पायो भने चाहिँ उसलाई चाहिँ खाएको पच्छ अरे होइन।
ल होइन, तिमी उडाउ नि त, ल तिमी उडाउ ल अहिले।
अब मलाई त आउँदै आउँदैन जापानिज भाषा, अनि
अनि look at the talent that I have, talent हेर मेरो ट्यालेन्ट।
त्यही त अति नै ट्यालेन्ट छ होइन अर्काको, है त्यही त अर्काको खालि मजाक उडाउने खतरनाक ट्यालेन्ट रहेछ नि त होइन त।
एकदम एकदम ट्यालेन्ट एकदम कदर गर्नुपर्छ।
एटलिस्ट जन्मले नेपालीमा नि भनेको छुइनँ अझ, हो कि होइन भन्नुहोस् त रोशनजी, होइन? सो एनिवेज, खुसी लागेको कुराकानी गरेर होइन।
हजुर हजुर एकदम एकदम।
सो बेला बेलामा फोन गर्दै गर्नु होला।
हजुर
सो आशा गर्छु यहाँले चाहिँ ठुलो धनराशि भेट्नु होला वा लटरी जित्नु होला केही है त।
हवस् हुन्छ, ल धन्यवाद।
ओके,
हजुर हस्, ल bye. So guys, the main reason we're talking about money is that because एउटा इन्डियामा चाहिँ इन्सिडेन्ट भएको थियो पहिला। सो त्यो इन्डियाको इन्सिडेन्ट चाहिँ के भएको थियो भने एसबिआई ब्याङ्कमा चाहिँ एकचोटि चाहिँ आसामको एउटा सिटीमा चाहिँ एउटा मुसा छिरेको थियो एटिएम मसिनभित्र। सो मुसाले चाहिँ के गरेछ भने लाइक the Musa stock भयो एटिएम मसिनभित्र। सो केही दिनसम्म त मसिन पनि राम्रोसित फङ्सन गरिरहेको थियो र त्यसपछि चाहिँ के भयो भने मसिन अटोमेटिक फङ्सन गर्न छाड्यो होइन। र मुसाले पनि त्यहाँभित्र हुँदाखेरि भोक लागेर होला यति धेरै नोट च्यातेछ, केही नोट खाएर केही दिन सर्भाइभ पनि गरेछ मुसा, त्यसपछि चाहिँ मरेछ मुसा। तर ओभरअलमा काउन्ट गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अलमोस्ट हाम्रो नेपाली हिसाब गर्ने भने चाहिँ 48 लाख जतिको क्यास थियो भनौँ होइन, 29 लाख आइसी क्यास त्यहाँभित्र थियो। र त्यहाँमध्ये अलमोस्ट 28-29 लाख चाहिँ मुसाले चाहिँ पुरै ध्वस्त पार्दैछ, काटेर च्यातेर के के गरेर हुन्छ। So that was a huge sum of money that got destroyed by a mouse. र एकदम अनफर्चुनेट इभेन्ट हो, यो एकदम रेयरली पनि हुन्छ र सुन्दा पनि अचम्म लाग्छ। So we have a picture of that as well. So Arjun दाई, could you have a look at the picture too? Okay, so picture एकछिनमा, yeah look at this picture. यो चाहिँ त्यतिखेर त्यो एसबिआई ब्याङ्कको एटिएम खोल्दाखेरि देखिएको दृश्य हो यो होइन। त्यो मुसा पनि छ त्यहाँनिर, नोटहरू हेर न कति नोट बिगार्दैछ क्या।
यसो अब we know कि अब musas are famous for sneaking in होइन, जहाँ पनि जतिखेर पनि जस्तो सुकै ठाउँ पनि अब पुगिरहेको हुन्छ होइन। तर एउटा कुरा चाहिँ होइन, एटिएम मसिनभित्र चाहिँ कसरी चाहिँ मुसा पुग्यो होला? एज we all know त्यो एकदमै सिल्ड हुन्छ होइन, त्यो जतिखेर त्यो अथोराइज पर्सन बाहेक उहाँहरू आएको बेला बाहेक त्यो अरू बेला खुल्दै खुल्दै चाहिँ कसरी चाहिँ त्यो मुसा पस्यो होला होइन। अनि अर्को कुरा एज they से होइन, मनी can buy you हुन्छ नि एनिथिङ। सो मनी भन्ने कुरा मात्रै सबैभन्दा ठुलो कुरा होइन। अब चारैतिर पैसा छ, पैसा खाए खाए लास्ट आफै त्यो पैसामा मरिरहेको छ होइन। सो गाइस यो इन्सिडेन्टले त्यो पनि भन्छ। सो धेरै पैसाको पछि पनि नभाग्नुहोस्, जस्ट लाइक this Musa. So अब लास्टमा एट the and मरेरै जानु रहेछ होइन, चारैतिर पैसाको उसमा बेडमा भयो भने मरेरै जानु रहेछ।
वाह,
सो त्यही भएर
यस्तो वाला ताली दिनुपर्छ तिमीलाई, यो एकदमै दामी कुरा गरे हो होइन,
एकदमै दामी हो नि त।
एकदमै राम्रो कुरा गरे थियो। Thanks. I don't if that was a joke that was said राम्रो नोटमा होइन।
तिमी एकछिन त्यसलाई एनालाइज गर्दै बस नि, त्यो जोक थियो कि त्यो मलाई एनलाइटन गराएको थियो कि निलमले भने त्यो एकछिन एनालाइज गर्दै बस।
ल ठिक छ, खासै एनलाइटन चाहिँ भएको छैन म, तर होइन ल ठिक छ होइन, मैले बुझिसकेँ, मैले मेरो तर्फबाट कसरी बुझ्नु पर्ने बुझिसकेँ होइन।
अनि तिमी धेरै स्मार्ट छौ नि त, त्यो एकछिन एनालाइज गर्दै बस।
So anyways, let's go to another story. ल अर्को स्टोरीमा जाउँ अब।
अनि अर्को स्टोरी के छ भन्दाखेरि अब विश्वभरि धेरै धेरै कम्पिटिसन्सहरू हुन्छ, स्पोर्ट्सको भनौँ के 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 कति नाना थरी कम्पिटिसन्सहरू हुन्छ होइन। सो रिसेन्टली एउटा वर्ल्ड कम्पिटिसन के को भएको छ भन्दाखेरि चाहिँ international competition for Excel spreadsheet हो, यस हामीले भर्खरै जतिखेर हामीले कम्प्युटर्सहरू सिक्छौँ, कम्प्युटर्सको फङ्सन्सहरूमा हामीले धेरै कुरामा चाहिँ हामीले चाहिँ माइक्रोसफ्ट अफिसको चाहिँ हामीले फङ्सनहरू सिक्छौँ, वर्डमा कसरी हामीले चाहिँ टाइप गर्ने, एक्सेल सिटहरू कसरी बनाउने। सो त्यो चाहिँ हामीले एकदमै क्याजुअल भनौँ न, हाम्रो अफिसियल वर्क्सहरू हो भन्ने हामीले फिल गरेर हुन्छ, तर त्यसको वर्ल्ड कम्पिटिसन पनि हुँदो रहेछ। सो
या because कसले सोध्छ क्या यस्तो यस्तो कुराको पनि कम्पिटिसन हुन्छ भने, सुन्दै it's very weird हुन्छ नि, अरे यार एक्सेलको पनि कम्पिटिसन हुन्छ भन्ने फिल हुन्छ क्या।
अनि त्यही माथि सच एन अनइन्ट्रेस्टिङ गेम के अब एक्सेलको अनि कम्पिटिसन, I mean कम्पिटिसन भने कि होइन, सो अलि इन्ट्रेस्टिङ हुनु अब के को कम्पिटिसन हो वर्ल्ड वाइड भन्दा चाहिँ अब एक्सेल स्प्रेडसिटको कम्पिटिसन जित्यो अरे, अनि $10,000 US पाइरहेछ अरे विनरले।
गेम होइन, यो कम्पिटिसन हो होइन।
अब
No, but you have a high prospect to get jobs as well in certain places if you're talented in Excel, किनभने कतिपय ठाउँमा कस्तो हुन्छ भने एक्सेल चलाउन आउने राखिएकै हुन्छ प्रिरिक्विजिट्सहरूमा होइन। सो if तिमीलाई कुनै सर्टेन जब चाहिएछ भने एक्सेल स्प्रेडसिट चलाउन आउनै पर्ने हुन्छ र त्यसमा तपाईँ कतिको माहिर हुनुहुन्छ, कतिको चलाउन जान्नुहुन्छ भन्ने कुरा पनि हो। सो अब यसको लागि पनि एज क्याटेगोरी पनि रहेको छ होइन। सो 12 वर्षदेखि तपाईँ 22 वर्षकोले मात्रै यो कम्पिटिसनमा भाग लिन पाउँछ होइन, but which is pretty much interesting. So I think यस्तो खालको कम्पिटिसन भयो भने चाहिँ अहिलेको जुन चाहिँ ग्रोइङ जेनेरेसन छ तिनीहरूलाई चाहिँ अब एक हिसाबले चाहिँ it'll incline them towards learning एक्सेलहरू, game खेल्न मात्र बाहेक भन्दाखेरि पनि अब जस्तो भनौँ एक्सेलको स्प्रेडसिट भयो, माइक्रोसफ्ट वर्ड भयो, पावर पोइन्ट भयो, there different other apps like this जहाँ चाहिँ उहाँहरूले चाहिँ अब कम्पिटिसन गर्नुको लागि पनि सिक्न थाल्नुहुन्छ and which is really nice. They'll come out really talented, किन अहिलेको दिनमा त everything is based on computers. If you don't know how to use Excel, Word भन्यो भने चाहिँ आउने दिनमा चाहिँ निकै गाह्रो हुन्छ। अब भन्दैछ त्यो प्रेजेन्टेसन हुन्छ कलेजहरूमा, स्कुलहरूमा, so if you don't know how to use this applications पछि गएर अलिकति गाह्रो हुन्छ। अनि I think competition यस्तो हुन थाल्यो भने चाहिँ they'll definitely be good in these kind of apps which is needed.
जुन प्रकारको प्राइज मनी रहेको छ $10,000 US, अनि जुन चाहिँ अब एज बार रहेको छ 12 to 22 years भनेर, सो उहाँहरूको लागि त राम्रो हो। It's opportunity to हुन्छ earn sum of money, $10,000 US भन्यो भने चान्चुने पैसा होइन। सो त्यही भएर त्यो एज ग्रुपमा जतिखेर इयर्स
तर I think मलाई त यो वर्ल्ड कम्पिटिसन भन्दा पनि स्कुलहरूमा भयो भने पनि राम्रो जस्तो लाग्छ कि। सो if स्कुलमा पनि माइक्रोसफ्ट वर्ड सर्टेन भर्जन, अब यो कुन चाहिँ भर्जनमा भएको थियो त्यो आफ्नो ठाउँमा छ, किनभने हरेक वर्ष भर्जन अपडेट हुँदै गइसकेपछि त्यसको पनि छुट्टा छुट्टै राउन्ड्सहरू हुन्छ। सो I think स्कुलहरूमा पनि गरायो, कलेजमा पनि गरायो भने that would be excellent जस्तो लाग्छ मलाई चाहिँ।
या हो, अब प्राइज पनि जितिन्छ अनि अब भनौँ न
प्राइस चाहिँ नदिए पनि like you can just give a trophy होइन। So don't you think that students will be better in this?
हुन्छ, किनभने आजभोलि त एभ्रिथिङ is कम्प्युटरमा, सबै कुरा हामी हरेक कुरा कम्प्युटरमा गरेर हुन्छौँ होइन। सो त्यही माथि अब यस जुन कुरा हामीले हुन्छ त्यो चाहिँ एकदम बेसिक कुरा हो। अब यो त हामीले बेसिक कम्प्युटरको हुन्छ नि, सी सिक्ने बेला सिकिरहेको कुरा हो जुन हामीले इग्नोर गरेर आएको छ, काम विशेषले मात्र युज गरेर हुन्छ। त्यो कुराले चाहिँ अब if you get हुन्छ earn your name and money भनेपछि why not school लेभलदेखि स्टार्ट गरेको राम्रो। त्यही माथि if it is a world wide platform भनेपछि पक्कै why not $10,000 US it is.
Alright guys, if you want to be a part of competition, do apply. So online यहाँले खोज्न सक्नुहुन्छ यसको बारेमा। र let's talk about the third story for today. यो पनि अलिकति अनयुजुअल नै छ होइन। सो जेनरली अब मान्छेले केही सामान डिपार्टमेन्टल स्टोर्सहरू जाँदाखेरि, ग्रोसरी स्टोर्सहरू जाँदाखेरि चाहिँ केही न केही सामान कोही न कोहीले पिक पकेट्सहरू त भइ नै रहेको हुन्छन्, कसै न कसैले चाहिँ सपलिफ्टिङ पनि गरि नै रहेको हुन्छन् होइन। र त्यसै गरी अब यो सर्वे भएअनुसार चाहिँ वर्ल्डमा चाहिँ सबभन्दा बेसी कुरा चाहिँ के को चोरी हुँदो रहेछ भन्ने सर्वे गर्दाखेरि चाहिँ थाहा पाएअनुसार चाहिँ चिजको हुँदो रहेछ। हेर्नुहोस्, चिज के चिज भनेर नसोध्नुहोस् नि, खाने चिज है। सो त्यो चिजको चाहिँ चोरी हुँदो रहेछ। अब हो, cheese are pretty expensive, cheese are very expensive, certain types of cheese पाउन पनि गाह्रो हुन्छ र एक तपाईँको एक will of चिज नै कति एक्सपेन्सिभ हुन्छ, जोग्दाखेरि केजी 2 केजी 3 केजीको छ भने त अझै महँगो हुँदै जान्छ त्यो होइन। सो एट टाइम्स धेरैजनाले चाहिँ चिज चोरेको चाहिँ भेटाइएको पनि छ, कन्फेस पनि गर्नुभएको छ होइन। Even I have done that, I have stolen a cheese when I was a kid. अल्छी चोरेको छ कि छैन चिज सपलिफ्टेड?
तेरो त हेर्दा यस्तो हेर्दा अलिअलि चोर चोर जस्तो त मलाई लाग्थ्यो पहिलेदेखि नै सृजल। अब आज खास त निस्किहाल्यो, सानैदेखि अब चोर्ने बानी रहेछ होइन। अह, म त कहिले त्यसो चोर्ने ओर्ने गर्दिनँ म त। यस्तो यो फटाहा काम पनि कसैले गर्छ चोर्ने, बिचरा त्यहाँ बेच्न राखिरहेको छ अर्काको सामान चोर्ने चाहिँ।
तिमी त फकाइ फुलाइ ठग्नेमा पऱ्यो नि त होइन।
हामी त त्यस्तो नराम्रो, एटलिस्ट हामी फकाइ फुलाइ त गर्छौँ बिचरा होइन। उसले ल ठिकै छ हुन्छ नि मानेर ल लग्नुहोस् त भन्छ, तिमी त सिधै चोरिदिने बा अर्काको सामान।
Alright, so we did that when we were kids. त्यस्तो धेरै चोरे पनि होइन, अब एउटा सानो पिसै त। So that while growing up that happened.
ल ल भइहाल्यो नि त, किन Explain गरेर।
अब के अनि अब तिमीले त एज if like चोरै हो जस्तो गरी कुरा गर्थ्यौ नि त। So we just did that. I think we all do that when we growing up.
okay.
Mischief, naughtiness त अभियसली हुन्छ, तर वर्ल्डभरि नै मान्छेको टेन्डेन्सी चाहिँ कस्तो भने चिज चाहिँ धेरैजनाले चाहिँ चोर्नु हुँदो रहेछ। अब there are different reasons why people stole cheese. अब कतिजनालाई चाहिँ महँगो लाग्छ र कतिजना चाहिँ अब विल्स चाहिँ चोरेर पनि बेचेको इन्सिडेन्ट्सहरू पनि छ। So anyways, this one of the very unusual food that people steal. Welcome back of the commercial break, and I've got a lot of names here. So it's time we do Lucky draw. So यो चाहिँ हाम्रो मन्थली लकी ड्र रहेको छ र यो चाहिँ हामी हरेक हप्ता हरेक आइतबार गर्ने गरेका छौँ। सरी, मन्थली होइन, विकली, हरेक हप्ता गर्ने गरेका छौँ र हरेक आइतबार चाहिँ हामी विकली लकी ड्र गर्ने गरेका छौँ र जसको नाम निस्किन्छ यहाँबाट त्यो एकजना व्यक्तिले चाहिँ पाउनुहुनेछ 1 लाख रुपियाँ cash.
So it's time to get lucky, guys. So weekly lucky draw को समय भइसकेको छ for 1 lakh rupees. You have got still time for be the next करोडपति। अझ पनि समय रहेको छ। सो तपाईँलाई अघि हाम्रो जमानजीले भने जस्तै लाख रुपियाँ चाहन्छु हो भने चाहिँ करोडमा चाहिँ तपाईँको आँखा छ भन्यो भने चाहिँ you have still got time.
Oh my goodness,
So subscribe Kantipur Daily and Kathmandu Post and wait till our bumper lucky draw. So त्यसको लागि तपाईँले चाहिँ कुर्नुपर्ने हुन्छ। So you could be the next lucky one.
अहिलेसम्म मैले मेरो हात यहाँ यत्रो भित्र छिरिसक्यो यार, अझ मैले एउटा पनि नाम यता यो कुनाबाट निकालेको छैन होइन। So going to this corner, अब I don't know यो कसको नाम लकी हुनेवाला छ। एकदम भित्र एकदम डिपमा ऊ त्यहाँ तलपट्टि गएर टुवर्ड्स my left hand साइडको कर्नरपट्टिबाट नाम निकालेको छु। सो हेरौँ कसको नाम निस्केको छ, हेरौँ को भाग्यशाली हुनुहुन्छ उहाँ है। सो राइट, सो यो नाम रहेको छ। सो एकदम बिस्तारै रिभिल गर्न चाहन्छु। SEAWSON रहेको छ नाम होइन। So custom,
Sauce
okay, that is
Sison Custom Tailor, Sison Custom Tailor नाम रहेको छ। अनि त्यसै गरी उहाँहरूको नम्बर रहेको छ
well, the number is 103032.
103032।
Alright, यो एकदम देख्न गाह्रो भयो, म एकचोटि हेरेर पढिदिइहाल्छु। Well, yeah, the number is 103032 र त्यसै गरी SEAWSON Sison custom टाइलो रहेको छ नाम चाहिँ होइन, पोखरा ब्रान्चबाट हुनुहुन्छ। अब यो टेलर हो कि टाइलो मात्र हो। सो यो रहेको छ, उहाँहरूले चाहिँ जित्नु भएको छ यो अफिसबाट चाहिँ पर्टिकुलर जसले सब्सक्राइब गर्नुभएको थियो उहाँले जित्नु भएको छ। तपाईँलाई छिटै नै सम्पर्क हुनेछ।
1 लाख रुपियाँ।
सो यहाँले चाहिँ 1 लाख रुपियाँ नगद जित्नु भएको छ, यहाँलाई धेरै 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 बधाई छ।
Yes, congratulations one more time. So guys, तपाईँहरू यसरी नै अब लकी हुन चाहनुहुन्छ, यसरी हरेक हप्ता चाहिँ लखपति हुन चाहनुहुन्छ भने पनि, करोडपति हुन चाहनुहुन्छ भने पनि just subscribe Kantipur Daily and Kathmandu Post and yes, you could be the lucky one. So त्यही भएर ढिलो नगर्नुहोस्, जस्ट छिटो छिटो go and subscribe these two newspapers.
Alright guys, so we just talked about losing money and winning money. So त्यसै गरी as a, sorry, getting some money होइन। सो आज त्यसै गरी एकजनाले जित्नु भएको छ। सो यही सन्दर्भसँग पनि कनेक्ट हुन्छ भन्ने सोचेका थियौँ। सो आशा गर्छौँ यहाँले जो सब्सक्राइब गर्नु भएको छैन यहाँले पक्कै पनि सब्सक्राइब गर्नुहुन्छ। बट अहिलेको लागि चाहिँ कार्यक्रमबाट छुट्टिने बेला भइसकेको छ। जसले कार्यक्रम हेर्नुभयो आशा गर्छु यहाँको दिन एकदम राम्रो बितेको छ होला। Or else just have a wonderful evening ahead. We both signing off saying have a wonderful evening.
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.